साथीहरू नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म हुँ मनिषा न्यौपाने। अनि हजुरहरूको माझ मैले आज लिएर आएको छु नयाँ भ्लग। अनि आज चाहिँ तिहार सुरु भएको छ, धनतेरसको दिन, कार्तिक 1 गते आज धनतेरसको दिन हैन। हजुरहरूलाई पनि धेरै धेरै शुभकामना तिहारको। अनि कुबेरले चाहिँ हजुरहरूको घरमा चाहिँ एकदमै धन बर्सात होस् धनको है। आज हामीले चाहिँ धनतेरसको दिन केही किन्ने सोचिरहेको छौँ होइन। अनि केही कुरा किन्नुपर्छ अरे धनतेरसको दिन भन्ने छ नि त, सानो ठुलो जे भए पनि आज चाहिँ हामी किन्ने सोचिरहेको छौँ। अनि मलाई चाहिँ स्वास्थ्यले साथ दिइरहेको छैन, रुगाखोकी लागिरहेको छ, यो भोइस पनि यस्तो भइरहेको छ। अनि हेरौँ अनि कतिको साथ दिन्छ स्वास्थ्यले पनि। अनि म हजुरहरूलाई चाहिँ देखाउने नै छु, लास्टसम्म हेर्दै जानु होला। अनि हामी चाहिँ कहाँ जान्छौँ, के किन्छौँ, यदि कसैले गेस गर्न सक्नुहुन्छ भने गेस गर्नुहोस् है त। म हजुरहरूलाई चाहिँ अपडेट दिने नै छु। साथीहरू आज चाहिँ मेरो व्रत, मेरो मात्रै होइन कि उहाँको पनि व्रत, दुवैजनाको शनिबारको शनिदेवको हामी व्रत बसिरहेको। अनि आज चाहिँ हाम्रो खाना भन्ने या खाजा भन्ने, अनि यो ड्राई फ्रुट्सहरू छ, अनि स्याउ हो खाइरहेछौँ। पूजा गरेर भ्याइयो, अब रुगा खोकी सब लगाइरहेछ, त्यही भएर टाउको चाहिँ नुहाइएन। अनि शरीर नुहाएर शुद्ध भएर पूजापाठ गरेर भ्याइयो। हजुर यता हेर्नु न।
हेलो,
ल खाम अब हाम्रो अब स्याउ खाने कार्यक्रम भइरहेछ। त्यसपछि हामी के खान्छौँ त, चिया। चिया कसलाई मनपर्छ चिया कमेन्ट गर्नु होला। मेरो चाहिँ फेभरेट हो। दिनमा एकचोटि बिहान चिया नखाएसम्म मेरो दिनको सुरुवात हुँदैन। त्यस्तो को को हुनुहुन्छ? हजुर पनि हो, म चाहिँ होइन।
म चाहिँ तिम्रो सहयोगी हो।
हामी कहाँ जाँदैछौँ भनेर हजुरहरू एक्साइटेड हुनुहुन्छ भने लास्टसम्म हेर्न चाहिँ नबिर्सिनु होला है त भिडियोलाई। स्याउ चाहिँ मलाई 0% मनपर्छ, तर पनि के गर्ने, खानुपर्छ हेल्थको लागि पनि। गाइज हेर्नुहोस्, हामी अब चिया खाँदैछौँ, चिया। अनि हाम्रो चाहिँ कप जति ल्याए पनि फुट्न थाल्यो होइन, सिसाको कप। त्यही भएर के गर्ने, स्टिलको कपमा खानु परिरहेछ, गाह्रो छ। तर मलाई चाहिँ यो सिसाकै कपमा खाने बानी छ। चिया खाने चाहिँ एकदम मिठो चिया बनाउनु भएको छ श्रीमानज्यूले बनाउनु भएको। आज चाहिँ अलिकति हुन्छ नि मलाई रुगा लाग्यो, म बिरामी भयो भनेर नाटक गरिदिएको, अनि बनाइदिनु भयो। क्रिकेट हेर्नै बिजी हो कि, बिहान पनि क्रिकेट, साँझ पनि क्रिकेट, राति पनि क्रिकेट, सुत्ने बेलासम्म क्रिकेट हो। को कसको हस्बेन्ड यस्तो हुनुहुन्छ गाइज, ल कमेन्ट गर्नु होला त। गाइज हामी चाहिँ रेडी भएर अब निस्केको हेर्नुहोस् है। अनि त्यसपछि उहाँ चाहिँ ऊ ब्याग सहित निस्किनु भएको छ। हामी चाहिँ निस्किँदैछ। हजुरहरू चाहिँ हाम्रो वेटमा रहनु होला, के छ त के छ भनेर। अगाडि अगाडि हिँडिरहेको मान्छेलाई हेर्नुहोस्, यहाँ हिँड्दैछौँ। अनि जाने चाहिँ हामी नेपालगञ्ज जाँदैछौँ। हजुरहरूलाई यति चाहिँ भनिदिएँ, नेपालगञ्जसम्मको हाम्रो आज यात्रा छ। अब जाँदैछौँ, हेरौँ के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, हजुरहरूलाई सबै देखाउने नै छौँ।
जाँदैछु। यो चाहिँ गाइस सुर्खेत, के अरे सुर्खेत भन्छु, कोलकोट भन्छ नयाँ।
यो हो नेपालगञ्ज रोड। हामी बढ्दैछौँ नेपालगञ्जतिर। है त।
गाइज हामी चाहिँ नेपालगञ्ज पुगिसक्यौँ। अनि हामी जाने भनेको कहाँ हो हजुरहरूलाई देखाउँछौँ है त। त्यो यामाहा देख्नुभएको छ नि, यामाहा सोरुममा जाँदैछौँ है त। किन जाँदैछौँ हजुरहरूले अब अलिअलि त गेस गर्नुभयो होला, अब अझै गेस गर्नुहोस्। अब सोरुममा गइरहेछौँ के लिन्छौँ भनेर। त्यो यामाहा सोरुम नजिकै हामी गइरहेछौँ। अब हेर्नुहोस् गाइज, उहाँ चाहिँ पुरा बोकेर हिँडिराख्नु भएको छ ब्याग। यो हो कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र रहेछ छ, जस मलाई थाहा थियो। हजुरहरूलाई नेपालगञ्जको तिहारको चहल पहल म देखाउने छु, अब हेर्दै रहनु होला।
बन्द गर्नु।
आइसक्यौँ आइसक्यौँ, एकदमै नजिक नजिक आइसक्यौँ।
त्यस्तो हुन्थ्यो नि, त्यो स्क्र्याच गर्दैछ होला है।
त्यति धेरै
तिम्रोबाट गरौँ।
गाइज हेर्नुहोस्, हामी चाहिँ पुगिसक्यौँ यामाहाको सोरुममा। यहाँ चाहिँ बाइकहरू स्कुटीहरू छ। अनि हामी चाहिँ आज लिन आएको भनेको अहिलेसम्म सस्पेन्स राखेको थियौँ। अब चाहिँ हामी स्कुटी लिन आएको छौँ यामाहाको। अनि उहाँ सिस्टरले चाहिँ हामीलाई गेम खेलाउँदै हुनुहुन्छ। अनि 5,000देखि 10 लाखसम्म चाहिँ पर्छ अरे गेममा। अब हेरौँ, कुपन सिस्टम चाहिँ छैन अरे, फेसबुकबाट उहाँले हामीलाई गराइराख्नु भएको छ। हाम्रो चाहिँ अब कति पर्छ हेरौँ है त। ल त्यसको स्क्रिनसट गर्नुपर्छ,
नाम र मोबाइल नम्बर।
ब्लकमा लेख्नुपर्छ, ब्लकमा लेख्नुपर्छ।
लेख्नु पर्दैन जस्तो लेख्दा हुन्छ।
पठाउनुहुन्छ। को ज्वाइँ हो?
प्युठान जान्छ।
ए
15,000 दिनुहुन्छ,
आयो।
पर्सको नम्बर
20 82 58
20 82 58 5
58 5 8। ल है, ल है।
ल ल ल ल ल ल,
ल कति पर्छ है हाम्रो चाहिँ, हेरौँ हेरौँ।
1 लाख 1 लाख 1 लाख है।
फर्स्ट राउन्डमा यति धेरै परेछ, नै त स्कुटरमा यति धेरै पर्दैन।
कति राउन्ड हुन्छ
अब सेकेन्ड राउन्ड, यो फर्स्ट राउन्ड भयो, अब सेकेन्ड राउन्ड एउटा अझ हुन्छ अनि त्यसपछि
दुई राउन्ड हुन्छ। यो पनि हामीले पाएको पैसा हो? ए अनि सेकेन्ड दुइटै जोडिन्छ। ए गाइज हाम्रो फर्स्ट राउन्डमा चाहिँ 4500 रुपियाँ परेको छ। अब सेकेन्ड राउन्ड पनि हुन्छ अरे, सेकेन्ड राउन्डमा कति पर्छ हेर। ल हेर्न बाँकी छ, कति पर्दो रहेछ।
हेर्न बाँकी छ। मैले 1 लाख पर्छ भनेको थिएँ, 1 लाख पर्छ।
तिमीहरू त्यहाँ गएर किन कुरा गर्दा मेरो किन गर्दैन? र सेकेन्ड राउन्डमा पनि हाम्रो अझै राम्रो 50,000भन्दा बढी परोस्। दाइले चाहिँ 1 लाख भन्नुभएको छ है। ल हेर कति पर्छ।
त्यहाँ हो?
ल हाम्रो सेकेन्ड मात्र।
ल
टोटल 6000 डिस्काउन्ट पर्छ।
हाम्रो सेकेन्ड राउन्डमा चाहिँ 1500 मात्र पर्यो गाइज। अब के गर्ने हेर्नुहोस् न, हाम्रो 4500 पहिला फर्स्ट राउन्डमा र सेकेन्ड राउन्डमा 1500 गरेर हाम्रो 6000 रुपियाँ डिस्काउन्ट भयो। अनि गाइज अब हामीले चाहिँ पैसा दिँदैछौँ हेर्नुहोस्। अनि लक्की ड्रमा 6000 मात्र परेको छ हामीलाई है।
यत्रो सहयोग गर्नुभयो उहाँहरूले चाहिँ 6000 मात्र दिनुभयो।
मैले त 1 लाखको पैसा पाएको थिएँ, 6000 मात्रै पाएँ।
पैसा पैसा। अनि अब त 6000 डिस्काउन्ट भएपछि त माइनस गरेर दिने होला।
त्यही त्यो इन्सुरेन्स भइसक्यो।
माइनस धेरै पऱ्यो भने पर्छ त्यो भने हो, कोही ब्लग बनाउँथेन नि त,
के रे
नबनाएपछि पर्छ भने ब्लग बनाउँथेन भने।
ए नबनाएपछि पर्छ अरे,
म त सुरुदेखि नै कन्फर्म थिएँ कि 5, म त मेरो कन्फर्म भन्दा 1000 ठुलो बजेट म त लकमा त्यस्तो विश्वास गर्छु कि 5।
ए 5 कन्फर्म भन्नुभएको थियो, मलाई पनि त्यस्तो लाग्छ।
5000 पर्छ होला भन्दै हुनुहुन्थ्यो, 6000 पर्यो।
1000 त ब्लग हो।
मेरो लक त्यस्तो टाइपको छ कि
गाइज स्कुटी चाहिँ यही हो हाम्रो होइन, आइसक्यो, वास गरेर ल्याइदिनु भएको छ।
यो चाहिँ टेम्पोरेरी नम्बर हो। पछि उताबाट अर्को कुन नम्बर आउँछ थाहा हुँदैन होइन, निको आउँछ।
के नेपालमा हो
यो लगाइदिनु लाग्नु भएको छ टेम्पोरली, पछि यसलाई निकालिदिने हो।
चार्जर नम्बर आउँछ
के नआउने हजुर प्रभु छोरी एकछिन के भयो
यो अर्को गर्न भन्नु न,
यहाँ लगाइ भयो।
केही हुँदैन पछि गर्ने।
त्यसपछि हामीले त्यहाँको काम सबै सकेर अनि हामी लाग्छौँ अब भाटभटेनीतिर, केही सामानहरू किन्न छ, त्यही भएर चाहिँ हामी त्यता जाँदैछौँ।
यता अलिकति ट्याक्क आवाज आउँछ।
यो राख्दैन, पैसा नि छ भने निकाल्नु यसमा। गाइज हामी जाँदैछौँ भाटभटेनीभित्र।
हेलमेट र कतै छ
ल
यता।
गाइज हामी यहाँ खासमा आउनुको कारण भनेको कोदोको नुडल्स लिन आएको,
अरू के लिने र?
अरू के लिने के छैन।
जाउँ।
गइजाउँ। गाइज हामी चाहिँ रुपडियामा आएको छौँ हेर्नु। उहाँ चाहिँ यता मलाई वेट गरेर बसिराख्नुभएको छ। यो चाहिँ चेकपोस्ट हो, चेकपोस्टबाट चाहिँ हामी यता आयौँ। नागरिकता वा कुनै परिचय पत्र देखाउनु पर्छ। म चाहिँ देखाएर आएँ, मोबाइलमा खोज्दा खोज्दा हैरान यार। अब हामी चाहिँ लाग्दैछौँ गाइज, हेर्नुहोस् भिडभाड कति छ, कति बापरे। यस्तो अघि ऊ त्यहाँनिर भिड यस्तो थियो, अब देखाउन पनि गाह्रो छ एकदम। यहाँ हेऱ्यो धुलो त्यस्तै छ, एकदम धुलो हो। यो रुपडिया बजार सब नेपालीहरूले गराइँदैछन्। गाइज हेर्न सक्नुहुन्छ यहाँ कति भिड छ भनेर, बाफरे लास्टै भिड छ, लास्टै भिड।
यहाँ एकदमै गाह्रो छ हेर्नुहोस् गाइज, कति धेरै भिड छ, कति धेरै भिड छ। अनि त्यसपछि हामी चाहिँ बोर्डरमा बसिरहेको थियौँ, पालो कुरिरहेको थियौँ निस्किनलाई। अनि बिस्तारै बिस्तारै हामी निस्क्यौँ र अनि ढिलो पनि भइसकेको थियो, 5 बजिसकेको थियो। अनि हामी फटाफट घरतिर लाग्यौँ। हस् त गाइज, आजलाई यति नै। भ्लग मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। शुभ दिन, बाई बाई।